नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका समाचारहरू। प्रधानमन्त्री नरेन्द्र मोदी आगामी 16 डिसेम्बर सिलगढी आउने। असुरक्षित कर्मचारी संगठन गोजमुमो पार्टीको भातृ संगठनबाट अलग। सिक्किम सरकारको नवनिर्मित टासीदिङ सचिवालयको मुख्यमन्त्री पवन चामलिङद्वारा विधिवत उद्घाटन। सिलगढी विधान मार्केट अग्निकाण्डको फोरेन्सिक जाँच गरिनुपर्ने मेयर अशोक भट्टाचार्यले गरे माग। 11 घरका परिवारका सदस्यहरू जीएनएलएफ त्यागेर गोजमुमोमा सामेल। जलपाइगढीमा तृणमूल छात्र परिषदका विद्यार्थीहरूद्वारा भाजपा नेता मुकुल रायलाई कालो झण्डा देखाएर विरोध। कालचिनीमा वनकर्मीहरूद्वारा बहुमूल्य सैगुनको काठहरूसहित 3वटा साइकल जफत। समग्र गोर्खाहरूको हितलाई ध्यानमा राखेर सिलगढीमा एउटा च्यारिटेबल अस्पताल निर्माण गरिने। दार्जिलिङको बिजनबारी स्थित लोअर रेलिङदेखि दादियाङसम्म जोड्ने सडकको निर्माण कार्य युद्ध स्तरमा। मिरिकमा किसान साथी शिल्प साथी प्रकल्पबारे जनचेतना शिविर। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी भाजपाको गणतन्त्र बचाओ रथयात्राको उपलक्ष्यमा आगामी 16 डिसेम्बर सिलगढी आउने भएका छन्। यसबारे भाजपाका राज्य चुनाव कमिटी चेयरम्यान मुकुल राईले जानकारी गराएका छन्। जीटीए असुरक्षित कर्मचारी संगठन अनि गोजमुमो अध्यक्ष विनय तामाङ बीच विशेष गर्मागर्मी बहसपछि अध्यक्ष विनय तामाङले असुरक्षित कर्मचारी संगठनलाई गोजमुमोको पार्टीको भातृ संगठनबाट अलग गरिदिएका छन्।
जीटीएका विभिन्न विभागका कार्यरत लगभग 1500 कन्टिन्जेन्ट म्यानुअलका कर्मचारीहरूले गत वर्षको गोर्खाल्यान्ड आन्दोलन कालदेखि नै वेतन पाउन सकेका छैनन्। तिनीहरूको कामलाई पूर्ण बहाल गर्नुपर्ने माग लिएर विगत केही समयदेखि सङ्घर्ष गरिरहेका छन्। यसै विषय लिएर गोजमुमो अध्यक्ष विनय तामाङले यस संगठनका प्रतिनिधिहरूलाई लालकोठीमा बोलाएपछि तिनीहरूद्वारा गठित जीटीए असुरक्षित कर्मचारी संगठनलाई विघटन गरेको विनय तामाङले घोषणा गरे। यद्यपि तामाङले यी कर्मचारी मध्ये 1257 जना पुनः काममा लगाउने विषय लिएर सरकारसित वार्ता गरिरहेको बताउँदै यसको लागि जीटीए उपाध्यक्ष अनित थापाको नेतृत्वमा 4 सदस्यीय निरीक्षण कमिटिको गठन गरिएको जानकारी गराए। यस कमिटिको निरीक्षणपछि पुलिसले पनि यसमाथि जाँच गर्ने भएको तिनले जनाए। यसबारे तामाङले वर्ष 2012मा जीटीएको स्थापनापछि जीटीएका तत्कालीन अध्यक्ष विनय तामाङले यी कन्टिन्जेन्ट म्यानुअलका कर्मचारीहरूको नियुक्ति गरेको जनाए। तिनले अबदेखि जीटीए असुरक्षित कर्मचारी संगठन गोजमुमोको भातृ संगठन नरहेको घोषणा पनि गरेका छन्।
आज भर्बली नै म भन्न चाहन्छु अनि लिखित रूपमा पनि हामी पठाइदिन्छौँ सेन्ट्रल कमिटीबाट। अब उसो चाहिँ असुरक्षित कर्मचारी सङ्गठन जो कन्टिन्जेन्ट म्यानुअलको उहाँहरूको चाहिँ सङ्गठन चाहिँ पार्टीको भारतीय सङ्गठन हुने छैन, एक नम्बर। दुई नम्बर, 1257 जनाको जो लिस्ट बनेर आएको छ डिपार्टमेन्टबाट, जसले पहिला काम गर्दै थिए, उनीहरूको प्रपर भेरिफिकेसन हुनेछ। भेरिफिकेसनको लागि हामीले एउटा कमिटी गठन गरिदिएका छौँ हिजो, त्यसलाई बोर्डले पनि अप्रुभल दियो अनि साथसाथै जिटिएको एडमिनिस्ट्रेसनले पनि अप्रुभल दिएको छ। त्यो चाहिँ हो। त्यसमा चाहिँ चेयरम्यान चाहिँ हाम्रो भाइस चेयरम्यान अनित थापा रहन्छ त्यो भेरिफिकेसनको। त्यसमा 3 जना मेम्बर अरू छ, कालिम्पोङबाट सञ्चवीर।
रोजीरोटीको सवाल छ, खाली पेटको अगुवाईमा शान्त हुन्छन् यी पेटहरू संसार छोडेको बेला। जब यो रोटी रोजीको कारणले गर्दाखेरि नै हामी बेरोजगार भएर अघि आइरहेको छौँ भने यो बेरोजगारद्वारा नै त हामी खाली पेट भएको छौँ। त्यही कारणले गर्दा हामीले यो सङ्गठन पनि स्थापित गर्नु पर्यो। तर आज अचानक हाम्रो चेयरम्यानज्यूले हामीलाई भारतीय सङ्गठन भएर अब काम नगर्नु भनेर भन्दाखेरि हामी दुखी पनि छौँ। जे होस्, सङ्गठन सङ्गठनै हो, सङ्गठन हामीलाई अघि लानु नै छ। उहाँले एक्सेप्ट नगरे तापनि हामी हाम्रो सङ्गठनलाई अघि बढाउने नै छौँ। अहिलेसम्म हामी विनय दाजुलाई साथ दिएको थियौँ र भन्नु हामी सङ्गठनलाई चाहिँ अघि चाहिँ लानु नै चाहन्छौँ।
सिक्किम सरकारको नवनिर्मित टासीदिङ सचिवालयको मुख्यमन्त्री पवन चामलिङले विधिवत रूपमा उद्घाटन गरेका छन्।
यस नयाँ सचिवालय भवनको शिलान्यास 1 मार्च 2013 को दिन तत्कालीन राज्यपाल वाल्मीकि प्रसादले गरेका थिए। सचिवालयको उद्घाटनपछि कर्मचारीको भेलालाई सम्बोधन गर्दै नयाँ सचिवालय भवनको निम्ति मुख्यमन्त्री चामलिङले सबै कर्मचारी र अधिकारीलाई बधाई दिए। यो दिन सिक्किमको निम्ति ऐतिहासिक हो भन्दै तिनले नयाँ सचिवालय राज्यका जनतालाई समर्पित गरेको घोषणा गरे। यसका साथै मुख्यमन्त्रीले आगामी 2 जनवरीदेखि नयाँ सचिवालयमा काम सुरु गर्नुपर्ने सम्बन्धित अधिकारीलाई निर्देश पनि दिए। हाल मनन केन्द्रमा सञ्चालन भइरहेको सबै विभागलाई तत्कालै यहाँ सार्ने पनि तिनले निर्देश दिएका छन्। सरकारी कर्मचारी र अधिकारीलाई सम्बोधन गर्दै जनताको काम इमान्दारितासित गर्ने मुख्यमन्त्री चामलिङले आह्वान गरेका छन्। विभिन्न लाभार्थीहरूले पाउने अधिकार र भत्ता समयमै पाउनुपर्ने कुरामा तिनले जोड दिएका छन्। अर्कोतिर नयाँ सचिवालयलाई पहिलेको जस्तै टाँसलिङ सचिवालयको नामले जानिने कारण यो नाम ऐतिहासिक रहेको पनि मुख्यमन्त्रीले बताए। सचिवालयको दोस्रो चरणको काम पनि चाँडै पूरा गरिने तिनले थप बताएका छन्।
ऐतिहासिक दिन हो, बहुतै ठुलो ऐतिहासिक उपलब्धिको दिन हो, अत्यन्त खुसीको दिन हो र म व्यक्तिगत तौरमा मलाई ज्यादै आज खुसी र आनन्द लागेको छ।
सिलगढीको नगर निगम मेयर अशोक भट्टाचार्यले विधान मार्केट अग्निकाण्डको फोरेन्सिक जाँच गरिनुपर्ने माग गरेका छन्।
सिलगढी नगर निगमका मेयर अशोक भट्टाचार्यले एउटा पत्रकार सम्मेलन आयोजना गरेर विधान मार्केट अग्निकाण्डको फोरेन्सिक जाँच गरिनुपर्ने माग गरेका छन्। तिनले दोकानमा केही दुष्कृतिले आगो लगाएको सुन्नमा आएको बताउँदै पीडित दोकानको सीसीटीभी फुटेजको आधारमा फोरेन्सिक जाँच गरिनुपर्ने प्रशासन समक्ष कुरा राख्ने पनि बताएका छन्।
লাগলো সেটা যদি স্প্রেড করতো তাহলে অন্তত 100-200 দোকান পুড়ে যেত। আমি অনুরোধ করব, এক নম্বর হচ্ছে আমি একটা চিঠিও লিখবো তাকে যে আপনারা এটা দেখুন, যাতে এই নতুন করে এই বাজার পুনর্গঠিত হতে পারে। দু নম্বর একটা অভিযোগ এসছে যে কিছু লোক এটা আগুনটা জ্বালিয়ে দিয়েছে, একটা ফরেন্সিক তদন্তটা হওয়া উচিত।
दार्जिलिङ जिल्लाको बिजनबारी स्थित रिम्बिक लोधोमा समष्टि अन्तर्गत पर्ने अप्पर छोटाहट्टा प्रशाखाबाट 11 घर जीएनएलएफ पार्टी त्यागेर गोजमुमोमा सामेल भएका छन्।
वर्तमान गोजमुमोको कार्यशैलीलाई रुचाएर समष्टि सभापति नोर्देन शेर्पाको अगुवाईमा बिजनबारीको रिम्बिक लोधोमा क्षेत्रको 11 घर परिवारले गोजमुमो झण्डा ग्रहण गरे। विगत वर्षहरूमा जीएनएलएफलाई लागि परेर सहयोग गरे तापनि गाउँको कुनै पनि विकास हुन सकेनन्। सत्ता पार्टी पक्षको विरुद्ध गए गाउँमा आउने विकास कार्यहरू गरिन नसकिने बुझेर हामी एकमत भएर गोजमुमोमा सामेल भएको कुशल राई लगायत अन्य मानिसहरूले जनाए। प्रशाखा सदस्य अनि समर्थित सदस्यहरूले आफ्नो गाउँमा हुनुपर्ने विकासका मूलभूत कुराहरू राखे। साथै पार्टीलाई आन्तरिक हृदयले सहयोग गर्ने वचन पनि प्रकट गरे।
जलपाइगुडीमा तृणमूल छात्र परिषदका विद्यार्थीहरूले भाजपा नेता मुकुल राईलाई कालो झण्डा देखाएर विरोध जनाए।
भाजपा नेता मुकुल राईलाई जलपाइगुडीमा तृणमूल छात्र परिषदका विद्यार्थीहरूले कालो झण्डा देखाएर विरोध प्रदर्शन गरे। जलपाइगुडीमा भाजपा पार्टी कार्यालय नजिक पुग्ने बित्तिकै तृणमूल छात्र परिषदका जिल्ला सभापति अभिजित सिन्हाको नेतृत्वमा विद्यार्थीहरूले कालो झण्डा देखाएर नेता मुकुल राई सामु गो ब्याकको नारा लगाए। भाजपा नेता मुकुल राईले उक्त घटनाको निन्दा गरे भने तृणमूल छात्र परिषद नेता अभिजित सिन्हाले तिनलाई गद्दारको संज्ञा दिँदै गो ब्याकको नारा लगाउँदै व्यापक विरोध प्रदर्शन गरेको देखियो।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
अर्कोतिर कालचिनीमा पाना रेन्जका वनकर्मीहरूले बुधबार बहुमूल्य सगुनको काठहरूसहित 3वटा साइकल जफत गरेको छ।
कालचिनीको राइमटाङ चियाबारीको 7 नम्बर सेक्सन संलग्न क्षेत्रमा बुधबार 3वटा साइकलमा चोरेको सगुनको काठहरू लादेर कालचिनीतर्फ आइरहेको काठ चोरहरू वनकर्मीलाई देखेर घटनास्थलबाट साइकल छोडेर भाग्न सफल भए तापनि वनकर्मीले उक्त 3वटा साइकल सहित चोरेका लगभग 15 CFT सगुनको काठहरू जफत गरेर पाना रेन्ज कार्यालय लगेको छ। वनकर्मीले जनाए अनुसार अझै काठहरू साइकलमा ल्याउने सूचना पाएको र व्यापक अभियान चलाएर काठ माफियालाई समात्ने योजना रहेको वन विभागले जनाएको छ।
के अनुमान है और 3 साइकिल है।
अच्छा, ये कहाँ पर सीज किया था?
ये रायमाटाङ
अच्छा, साइकिल कितना ठो?
तीन।
तीन ठो साइकिल में लोड था। और भी क्या इन्फॉर्मेशन है क्या और माल जा रहा है?
हाँ,
अच्छा।
पहाड तराई डुवर्स अनि समग्र गोर्खाहरूको हितलाई ध्यानमा राखेर सिलगढीमा एउटा च्यारिटेबल अस्पताल निर्माण गर्ने दिशामा अघि बढिरहेको गोर्खा च्यारिटेबल हस्पिटल संस्थानले कालिम्पोङ नगरपालिका चेयरम्यानलाई भेटेर एउटा बैठक गरेको छ।
संयोजक सुरेन प्रधानको अगुवाईमा पुगेको च्यारिटेबल अस्पताल टोलीमा संस्थाका कार्यकर्ताहरू लगायत कालेबुङ संयोजक पीके प्रधान पनि उपस्थित रहेका थिए। नगरपालिकाको पक्षबाट चेयरम्यान रवि प्रधान लगायत पार्षद पार्षदिकागण तथा अन्यको उपस्थिति रहेको थियो। सिलगढीमा गोर्खा च्यारिटेबल अस्पताल बनाउने विषयलाई नगरपाल रवि प्रधानले सकारात्मक रूपले लिएको संस्थाको पक्षबाट जनाइएको छ।
आजको यो जुन मिटिङ भयो नि गोर्खा च्यारिटेबलको, त्यसको बारेमा अलिक भनिदिनुहोस् न।
विशेष गरी आज एउटा सर्ट नोटिसमा तपाईँहरूलाई विदितै भएको कुरा हो, गोर्खा च्यारिटेबल हस्पिटल खोलिनुपर्छ र कति आवश्यकता छ भनेर चाहिँ यसको निम्ति एउटा टिम बनिएर सुकुना निवासी सुरेन प्रधानज्यूको नेतृत्वमा केही दिन अगाडि पनि यहाँनिर तल हाम्रो वर्सिप सेन्टरमा मिटिङ भएको हामीलाई थाहा लागेको अनुसार।
दार्जिलिङको बिजनबारी स्थित लोअर रेलिङदेखि दाङ्गियासम्म जोड्ने लगभग 4 किलोमिटर दूरत्वको सडक युद्ध स्तरमा अलकत्र बिछाइने कार्य भएकोले चाँडै निर्माण पूरा हुने सम्भावना देखा परेको छ। उक्त मार्गले प्रत्यक्ष रूपमा 5000 भन्दा अधिक गाउँहरू जोडिने भएको छ। मिरिकको सौरेनी सार्वजनिक भवनमा किसान साथी शिल्प साथी प्रकल्प अन्तर्गत एउटा जनचेतना शिविरको आयोजना गरियो।
स्वनिर्भर दलहरूलाई स्वनिर्भर गराउनु एवं महिलाहरूलाई आफ्नै क्षेत्रमा स्वनिर्भर दलको माध्यमबाट विभिन्न क्षेत्रमा व्यापारबाट लाभान्वित गराएर स्वनिर्भर गर्ने उद्देश्यमा मंगलबार मिरिकको सौरेनी सार्वजनिक भवनमा किसान साथी शिल्प साथी प्रकल्प अन्तर्गत एउटा जनचेतना शिविर आयोजना गरियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा बोल्दै चेयरपर्सन सबिना यस्मिनले महिलालाई स्वनिर्भर दलले एक सूत्रमा बाँधेर स्वनिर्भर बनाउने कार्य भइरहेको छ। यसमा सरकारले आर्थिक सहयोग पनि पुर्याइरहेको बताए। तर जुन प्रकारले उक्त सहुलियत दलहरूले पाउनुपर्ने हो त्यो भइरहेको छैन। यसको निम्ति पनि कार्य गर्नु हामी प्रतिबद्ध छौँ। महिलाहरूलाई स्वनिर्भर गराएर पुरुष सरह सामाजिक मर्यादा दिलाउन पनि स्वनिर्भर दलले कार्य गरिरहेको तिनले जनाएकी छन्।
इस्कुस लगायो, अदुवा लगायो, हर्दी लगायो, बस्दै थियो। अब हामीलाई यो क्लाइमेट चेन्ज हुँदैछ, यो क्लाइमेटको आधारमा हामीलाई चेन्ज चाहिन्छ। आधुनिक तरिकाको ट्रेनिङ चाहियो, आधुनिक तरिकाको प्रोभिजन चाहियो, आधुनिक तरिकाले हामीले खेतीपाती गर्न सिक्नु पर्यो। खेतीपाती गरेर जुन प्रोडक्ट हुन्छ त्यसलाई मार्केटिङ चाहियो। सब कुरो त्यही छ। आजको खास कुरो चाहिँ किसान साथी शिल्प साथीबाट अब हामीले जुन शिक्षा पायौँ, जहाँ चाहिँ उहाँबाट हामीलाई यहाँदेखि लिएर पहिला पहिला त हामीलाई धेरै दुःख भयो, जसमा एउटा कडकनाथ कुखुराको फार्मिङ गर्ने एउटा प्लान हुँदा जसमा कि त्यो कडकनाथ के।
स्टैंडिंग कमिटी वेस्ट बंगाल गवर्नमेंट का तरफ से हम लोग आए हैं। यहाँ हम लोग एक्चुअली सेल्फ हेल्प ग्रुप का काम देखने के लिए आए हैं। सेल्फ हेल्प ग्रुप का जो सदस्य तैयार हुआ है, इकोनॉमिकली वो कैसा है, इस ग्रुप में जो काम है एक्चुअली वो हो रहे हैं कि नहीं, ये देखने के लिए हम लोग यहाँ आए हैं। तो हम लोगों को खुशी हुआ, यहाँ का फीडबैक बहुत अच्छा मिला है। कुछ प्रॉब्लम है तो वो सब हम लोगों का ऑफिसर है, उन्होंने भी सुना है। हम वेस्ट बंगाल गवर्नमेंट से वो सब टेकअप करने के लिए बोलेंगे।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।